पोलिटिक्स देशका लागि गर्नुपर्छ, जनताका लागि गर्नुपर्छ, विकासका लागि गर्नुपर्छ, मानवताका लागि गर्नुपर्छ, मानव जातिको लागि गर्नुपर्छ, विश्वमा शान्तिका लागि गर्नुपर्छ, समृद्धिका लागि गर्नुपर्छ। That's the politics. पोलिटिक्सका नाउँमा छोरीलाई मेयर बनाउनका लागि मरिहत्ते, मारामार, काटाकाट, म यो पनि बेचिदिन्छु, त्यो पनि बेचिदिन्छु, जे पनि गरिदिन्छु, छोरीलाई मेयर बनाएर छोड्छु। यस्तो पोलिटिक्स गर्नुभयो भने पोलिटिक्स हुँदैन। त्यो पोलिटिक्स होइन, त्यो स्वार्थ हो। स्वार्थ र राजनीति भनेको फरक कुरा हो। राजनीतिका नामको विकृति हो त्यो। आफन्त लगाएर अनि भ्रष्टाचार गर्ने, अनि यस्तै हो पोलिटिक्स भन्ने। पोलिटिक्स त्यस्तो हुन्छ? श्रीमती सालाहरु अगाडि सारेर भ्रष्टाचार गरेर देशलाई दुःख दिएर त्यस्तै हुन्छ पोलिटिक्स? पोलिटिक्स के का लागि गर्नुहुन्छ, मुख्य कुरा त्यो हो। अब गलत पोलिटिक्स गर्यो भने त्यो दृष्टान्त देखेपछि मान्छेले घृणा गर्छन् पोलिटिक्सलाई, डर्टी पोलिटिक्स भन्छ। व्यापारीका प्रतिनिधि ल्याएर करका दर तोक्यो, सीसीटीभी झडाप झुडुप चडाप चुडुप तार चुडायो, भाँडो रित्यायो, अनि केही पनि भेटिएन भन्यो। यस्तो ढाँट पनि हुन्छ राजनीति। अब यही देखेपछि अनि कतिपयले भन्छन् I hate politics भनेर। यस्तो देखेपछि यो पोलिटिक्स होइन, यसका विरुद्ध तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामीले यसका विरुद्ध लड्नुपर्छ भनिदिनलाई सजिलो छ, भनिदिन सजिलो छ। अस्ति म यसो सुन्दै थिएँ मान्छेहरूले बोलेको, दुःख नगरेका, पसिना नबगाएका, केही नगरेकालाई कमेन्ट गर्न सजिलो छ। तिनले लोकतन्त्रका लागि एक थोपो पसिना बगाएको छैन। जसले लोकतन्त्रका लागि एक थोपो पसिना बगाएको छैन, जसले कुनै बलिदान दिएको छैन, कोही परिवारको सदस्य कोही बलिदान दिनु परेन, उसले अङ्गभङ्ग हुनु परेन, उसले केही क्षति नै बिहोरेको छैन, अनि के बुझ्छ उसका लागि त पोलिटिक्स एउटा हाहु गर्ने, इन्जोय गर्ने विषय बनाएको छ, रमाइलो गर्ने विषय बनाएको छ। पोलिटिक्स त्यस्तो विषय होइन। जसले परिवारका सदस्यहरू गुमाएको छ, जसले काखका नानी गुमाएको छ, जसले स्याहार सम्हार गर्ने आमा बाबु गुमाएको छ, जसले प्रियजन गुमाएको छ, जसको काख रित्तिएको छ, या जसका अभिभावक गुमेका छन्, अथवा जसको सहारा गुमेको छ, जो अङ्गभङ्ग भएको छ, जसले भूमिगत कष्टपूर्ण भूमिगत जीवन बिताउनु परेको छ, या जसले जेल नेल खट्नु परेको छ, र जसले अडानका साथ जनताका हितहरूलाई प्रतिनिधित्व गर्नु परेको छ, तिनीहरू गम्भीर हुन्छन्।